मुगु जिल्लामा 1 अर्ब 30 करोड बजेट रकम बेरोजी र आखिर कसले कति कुम्ल्यायो, आज आउनुहोस् यही विषयमा कुराकानी गर्नेछु। र तपाईँ अहिले हेर्दै हुनुहुन्छ करण रावल कर्णालीको नासो अफिसियल च्यानल मार्फत र भिडियो अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा गएर प्रतिक्रिया अवश्य दिनुहोला। दर्शकवृन्द, मुगु जिल्लामा 1 अर्ब 30 करोड बेरोजी मुगु जिल्लाभित्रका चारवटा स्थानीय तहबाट नै भएको हो, यसमा कुनै शङ्का नै छैन। मुगु जिल्लामा एक नगरपालिका र तीनवटा गाउँपालिका गरी जम्मा चारवटा स्थानीय तह रहेका छन् भने कुन स्थानीय तहले बजेट रकम बेरोजीको उपाधि अर्थात् कसले कति स्थान हासिल गरेको छन्, अब रिजल्टतर्फ लागौँ। दर्शकवृन्द, रारा छायना नगरपालिका, खत्याड गाउँपालिका, सुरु गाउँपालिका र मुगम कारबरङ गाउँपालिका को बजेट बेरोजी विवरण अनुसार र महालेखा परीक्षणका निर्देशक जगन्नाथ घिमिरेले तयार पारेको बेरोजी रिजल्ट अनुसार म सार्वजनिक गर्न गइरहेको छु। दर्शकवृन्द, एक नगरपालिका र दुई गाउँपालिकालाई पछि पार्दै 61 करोड 22 लाख 93 हजार बजेट हिनामिना गरी सोरु गाउँपालिकाले प्रथम स्थान हासिल गरेको छ। त्यसैगरी एक नगरपालिका र एक गाउँपालिकालाई पछि पार्दै 42 करोड 90 लाख 66 हजार बजेट हिनामिना गरी द्वितीय अर्थात् दोस्रो स्थान हासिल गर्नेमा खत्याड गाउँपालिका परेको छ भने त्यसैगरी एउटा गाउँपालिकालाई पछि पार्दै 29 करोड 35 लाख 23 हजार बराबरको बजेट रकम हिनामिना गरी रारा छायना नगरपालिकाले तृतीय अर्थात् तेस्रो स्थान हासिल गरेको छ र 6 करोड 66 लाख 38 हजार बजेट हिनामिना गरी सान्त्वना अर्थात् चौथो स्थान हासिल गर्ने मुगम कारबरङ गाउँपालिका रहेको छ भने उक्त गाउँपालिकालाई पनि बधाई दिँदै चारवटा स्थानीय तहको समग्र मुगु जिल्लाभित्र 1 अर्ब 30 करोड रकम बेरोजी भएको महालेखा परीक्षणले सार्वजनिक गरेको छ।